साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टी अनि भूपेन्द्र सहरमा गएर बस्ने निर्णय लिएका छन्। वास्तवमा विगतमा भुन्टी अनि भूपेन्द्रको धेरै नै झगडा पर्ने गर्थ्यो। भुन्टी र भूपेन्द्र अलग बस्दा उनीहरूबीच धेरै नै समस्याहरू आएका थिए। त्यही भएर अहिले भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहर लगेका छन्। आफ्नो अनि भुन्टीको सम्बन्ध फेरि पनि नबिग्रियोस् भन्ने सोचेर भूपेन्द्रले यस्तो कदम उठाएका हुन्। त्यही भएर भूपेन्द्रले म भुन्टीलाई सहर नै लग्छु भनेर सबैसँग अनुमति माग्छन्। भूपेन्द्रका बुवाले भने भुन्टीलाई सहर जान दिन्छन्, तर बालकुमारी अनि भूमिका भने भुन्टी गाउँकै घरमा बसोस् भन्ने चाहन्छन्। उता भूपेन्द्रको भाइ पनि भुन्टीलाई गाउँमा नै राख्न चाहन्छन्, तर भूपेन्द्र भने जसले जे भने पनि जसरी पनि म आफ्नी श्रीमती भुन्टीलाई सहर लग्छु भनेर आफ्नो कुरा राखिरहेका हुन्छन्। यता भुन्टी भने के गरौँ के गरौँ भनेर दोधारमा परिरहेकी हुन्छन्। भूपेन्द्रसँग सहर गयो भने यता गाउँमा आमा अनि बहिनी रिसाउनुहुन्छ, सहर गइन भने भूपेन्द्र रिसाउनुहुन्छ। त्यही भएर म के गर्नु भन्दै भुन्टी अहिले धेरै नै दोधारमा परिरहेकी छिन्। भुन्टीलाई वास्तवमा त आफ्नो श्रीमान भूपेन्द्रसँग सहर जाने रहर हुन्छ। आफ्नो अनि भूपेन्द्रको सम्बन्ध नबिग्रियोस् भन्ने सोचेर भुन्टीले पनि सहर जाने मन बनाएकी हुन्छन्। त्यति मात्र नभएर सहरमा गएँ भने नयाँ नयाँ कुराहरू सिक्ने अनि सायद स्कुल पनि पढ्न पाउँछु भन्ने भुन्टीको सोच हुन्छ। त्यही भएर भुन्टी आफ्नो श्रीमान भूपेन्द्रसँग सहर जान चाहन्छन्। तर बालकुमारी अनि भूमिका भने भुन्टी भए ठाउँमा आएर तिमी सहर नजाऊ भन्दै आग्रह गर्न थाल्छन्। तिमी सहर गयौ भने मेरो हेरविचार गर्ने कोही पनि हुँदैन, म अझै बिरामी नै छु भन्दै बालकुमारी भुन्टीसँग आग्रह गर्न थाल्छिन्। आफ्नी सासूले यस्तो भनेको सुनेपछि भुन्टी धेरै नै निराश पर्छिन्। उता भूपेन्द्र भने भुन्टीलाई सहर जानको लागि धेरै नै कर गरिरहेका हुन्छन्। त्यही भएर भुन्टीले यो सबै कुरा भूपेन्द्रलाई सुनाइदिन्छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नी आमा बालकुमारीलाई माफी दिएका छन्। बालकुमारीले विगतमा धेरै नराम्रा कामहरू गरिसकेकी छिन्। भूपेन्द्रको बच्चा पनि बालकुमारीकै कारणले गर्दा मरेको थियो, तर भूपेन्द्रले अझसम्म पनि आफ्नी आमालाई आमा भनेर बोलाएका थिएनन्। आफ्नी आमाले गरेको गल्तीको सजाय भूपेन्द्रले आफ्नी आमालाई दिइरहेका थिए। तर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नी आमासँग मजाले बोल्छन् अनि आफ्नी आमाले गरेका गल्तीहरूको पनि माफी दिन्छन्। यसरी छोरा बुहारी अनि घर परिवारका सदस्य सबैहरूको माया पाएपछि बालकुमारी भने धेरै नै खुसी हुन्छन्। उता भूपेन्द्रले भने भुन्टीलाई सहर लग्छु भनेर घर परिवारका सदस्य सबैलाई सम्झाउन थाल्छन् अनि सबैले मानेपछि सबैलाई खुसी बनाएर भुन्टीलाई सहर लग्ने निर्णय भूपेन्द्रले गर्छन्। त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टी सहर जाने कुरा पक्का हुन्छ। उता भूपेन्द्रका भाइ भने अझसम्म पनि भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। भुन्टी सिरियलको नयाँ भागमा टोकले पनि अहिले धेरै नै खुसी भएका छन्। वास्तवमा टोकले आफ्नी श्रीमतीलाई फकाउनको लागि सहर पुगेका थिए। सहरमै केही काम गर्छु अनि पूर्णिमासँग बस्छु भन्ने सोचले टोकले सहर गएका थिए। तर सहर पुग्दा पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको टोकलेले देख्छन्। वास्तवमा पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिएका हुन्छन्। टोकले अब गाउँबाट फर्केर आउँदैन भन्ने सोचेर पूर्णिमाका बुवाले यस्तो कदम चालेका हुन्छन्। तर टोकले भने पूर्णिमालाई फकाउनको लागि गाउँबाट सहर पुगिसकेका हुन्छन्। आफ्नी श्रीमतीको बिहे फेरि पनि अर्कै केटासँग भएको देखेर टोकले धेरै नै निराश पर्छन् अनि पूर्णिमालाई नभेटिकन घरतिर फर्कन्छन्। तर पूर्णिमाले भने टोकलेलाई देखिसकेकी हुन्छन्। त्यही भएर पूर्णिमा अनि टोकलेको भेट हुन्छ। पूर्णिमाले सबै कुराहरू भनेपछि टोकलेले पनि आफ्नी श्रीमती पूर्णिमासँग माफी माग्छन्। त्यस पछाडि अब के गर्ने भनेर दुवैजना सोच्न थाल्छन्। टोकलेले भने अब हाम्रै गाउँ जाऊँ भन्दै पूर्णिमालाई आग्रह गर्छन्। मसँग खुसी हुन्छौ भने गाउँ नै जाऊँ भनेर टोकलेले भन्छन् अनि पूर्णिमा पनि टोकलेको कुरामा सहमति जनाउँदै टोकलेसँग गाउँ जान तयार हुन्छन्। गाउँ आउँदै गर्दा पूर्णिमा अनि टोकलेको बाटोमा कसैले बन्दुक पड्काए जस्तो आवाज आउँछ। पछाडि फर्केर हेर्दा कोही पनि हुँदैन अनि टोकले अनि पूर्णिमा दुवैजना धेरै नै डराउँछन्। कतै पूर्णिमाको बुवा पूर्णिमालाई फिर्ता लग्न त आउनु भएन भनेर उनीहरू डराएका हुन्छन्। तर वास्तवमा त्यहाँ पटेका पड्केको हुन्छ। टोकलेको साथीले टोकलेलाई डर देखाउनको लागि यो सबै काम गरेको हुन्छ अनि टोकले भने ढुक्कसँग आफ्नो घरतिर जान्छ। घर पुगिसकेपछि यसरी पूर्णिमालाई आफ्नो आँगनमा देखेर टोकलेका बुवा आमा धेरै नै खुसी हुन्छन्। उता पूर्णिमा पनि अब गाउँमै बस्न पाउँदा धेरै नै खुसी भएकी हुन्छन्। टोकलेसँग बस्न पाउँछु भन्ने सोचेर पूर्णिमा धेरै नै खुसी भएकी हुन्। भोलिपल्ट भने पूर्णिमालाई घर फिर्ता लग्नको लागि पूर्णिमाका बुवा टोकलेको घरमा आएका हुन्छन् अनि पूर्णिमाका बुवाले जबरजस्ती पूर्णिमालाई घिसार्दै घरतिर लग्छन्। यसरी आफ्नी श्रीमतीलाई फिर्ता लगेको देखेर टोकले पनि धेरै नै रिसाउँछन् अनि दाउरो बोकेर पूर्णिमालाई रोक्न अगाडि सर्छन्। तर पूर्णिमाका बुवाले भने गोजीबाट बन्दुक निकालेर सबैजनालाई डर देखाउन थाल्छन्।
तिमीहरू अगाडि बढ्यौ भने सबैजनालाई मार्दिन्छु भन्दै पूर्णिमाका बुवाले सबैजनालाई डर देखाउँछन्। यसरी आफू मर्ने डरले अरू पछाडि पर्छन् भने टोकले भने आफ्नै श्रीमतीलाई रोक्नको लागि दाउरो फालेर झन अगाडि सर्छन् अनि पूर्णिमाका बुवाले टोकलेमाथि गोली चलाउँछन्। यतिकैमा पूर्णिमा निन्द्राबाट बिउजिन्छन्। वास्तवमा यो सबै दृश्य पूर्णिमाले सपना देखेकी हुन्छन्। पूर्णिमाका बुवा वास्तवमा भने टोकलेको घरमा अझसम्म आएका हुँदैनन्। साथीहरू, अब भने पूर्णिमा अनि टोकले सँगै बस्नुपर्छ भन्ने को को हुन्छ तल कमेन्ट सेक्सनमा लेखेर यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।